प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। र आज 15 गते साउन 2083 साल, अङ्ग्रेजी 31 तारिक जुलाई महिना 2026मा यहाँलाई बाँच्नुहोस् बचाउनुहोस् म Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज विशेष शीर्षक हामी हेर्नेछौँ, परीक्षादेखि सतर्क रहनु, परीक्षादेखि सतर्क रहनु। अनि आज पहिला यूहन्ना 2 अध्यायको 15-16 पद, पहिला यूहन्ना 2 अध्यायको 15-16 पद हामी पढ्नेछौँ। र यहाँ यसरी लेखिएको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुनै थोकलाई। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। पहिला यूहन्ना 2 को 15 र 16। र यो वचन अनुसार मानिसले आफ्नो जीवनमा जीवनको तीन विभिन्न भागहरूमा परीक्षामा फस्नदेखि सतर्क रहनु पर्यो। र यी हुन् शरीरको अभिलाषा। एक नम्बरमा शरीरको अभिलाषा। सृष्टिको कालदेखि नै मानिस आफ्नो जीवनको यी भागहरूमा परीक्षित भएको छ अनि हुँदै पनि आएको छ। अब अदनको बगैँचामा के भएको थियो भन्दाखेरि त्यहाँ अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल देखिन्, त्यो एउटा शरीरको अभिलाषा थियो, चाहना थियो, लालसा थियो। अनि फेरि त्यहाँ हेर्दै जाँदाखेरि र हेर्नलाई रहर लाग्दो है। अर्को कुरो के पाउँछौँ, आँखाको अभिलाषा है। तीनवटा कुरा, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। आँखाको अभिलाषा भावना र शरीर र इच्छा, यी कुराहरूलाई बुझाउँदछ। अनि कसैलाई बुद्धिमान बन्नलाई त्यो रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि यो जीवनको सेखी, मन र इच्छा। प्रभु येशूलाई पनि उजाड स्थानमा यस्तै प्रकारको परीक्षा शैतानले गरेको थियो। लुका 4 अध्यायको 1 देखि 13 पदसम्म हामी पढ्दछौँ। शरीरको अभिलाषा शैतानको प्रस्ताव। तब शैतानले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। परीक्षाको समाधान, येशूको खण्डन। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन है। यो भयो शरीरको अभिलाषा है। अब आँखाको अभिलाषा, यो पनि शैतानकै प्रस्ताव हो। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एक क्षणमा जगतका सबै राज्यहरू देखायो। शैतानले उहाँलाई भन्यो, म यो सारा अधिकार र तिनीहरूको गौरव तपाईँलाई दिनेछु, किनभने यो सबै मलाई सुम्पिएको छ र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। परीक्षाको समाधान र येशूको खण्डन। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको सेवा गर्नु। तेस्रोमा जीवनको सेखी। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाब दिनुभयो, यसो लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। र त्यसो हुँदाखेरि यहाँ जब मानिस खराब तथा पापमय स्वभावका इच्छाद्वारा खिचिएर परीक्षामा पर्दछ, तब परीक्षाको उद्देश्य र परिणाम भने भिन्दै हुन्छ। अब याकुबले भन्छन् कि खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। गर्भधारण गर्न भन्नाले गहिरो कुरो यहाँ के छ भन्दाखेरि दुई प्राणीको समागम अनि त्यसपछि जब बीजले बीजारोपण गर्छ, गर्भधारणको प्रक्रिया सुरु हुन्छ। जब सांसारिक आत्मा शैतानको धूर्त, उसको चाप्लुसी व्यवहारले विश्वासीसँगको समागम गर्न सुरु गर्छ, तब परमेश्वरको आज्ञा र नीति विरुद्धको विद्रोहात्मक विष बीजारोपण गरेपछि पाप जन्माउँछ र उसलाई परमेश्वरदेखि टाढो बनाउँछ, अलग बनाउँछ, पृथक बनाउँछ। अब सङ्कष्ट स्थिति तथा प्रतिकूल परिस्थितिमा हुने हाम्रो विश्वासको जाँच र खराब इच्छाद्वारा लोभ्याउने परीक्षाबीच भिन्नता यस्तो प्रकारको छ। बाहिरबाट तथा परमेश्वरबाट आउने विश्वासको जाँचको लक्ष्य चाहिँ हामीलाई ख्रीष्ट केन्द्रीभूत भएको जीवन दिनु हो, अर्थात् ख्रीष्टकै चरित्र प्रकृतिपूर्ण जीवनको प्राप्तिको प्रतीक्षा गर्नु। अर्थात् सङ्कट स्थितिमा, तनावमा यी कुनै कुराले हाम्रो विश्वासको जाँच गर्छ। विश्वासको जाँचले धैर्यता उत्पन्न गराउँछ, धैर्यताले परिपक्वता र पूर्णतामा अग्रसर गराउँछ र अन्तमा परमेश्वरद्वारा जीवनको परितोष पाउन स्थिर गराउँछ। परीक्षाले ठिक विपरीत गर्छ। आफैबाट अर्थात् धूर्त शैतानको चालबाजीबाट आउने परीक्षाको लक्ष्य चाहिँ खराब दूषित संसार, ईश्वर विरुद्ध इच्छाद्वारा लालसा, घमण्ड तथा सेखीको परीक्षामा पर्नु। यिनीहरूले मानिसमा गर्भधारण गरेपछि पाप जन्माउँछ अनि पापको मजदुरी मृत्यु हो। मृत्यु, आत्मिक मृत्युले मानिसलाई परमेश्वरको सङ्गतिदेखि टाढो बनाउँछ। र प्रियहरू, यो कुरो हामीले बुझ्नुपर्छ कि तीनवटा कुराहरू, शरीरको अभिलाषा है, आँखाको अभिलाषा अनि जीवनको सेखी। आज यो तीनवटा कुराहरूले मानिसलाई घेरिरहेको छ। अब यो तीनवटा कुराहरू चाहिँ, यी तीनवटा कुराहरूबाट चाहिँ हामी पृथक रहनु पर्दछ, टाढो रहनु पर्दछ। अनि मात्र हामीले परमेश्वरको सेवा आराधना हामी गर्न सक्छौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको प्रार्थना गरौँ। परमेश्वर पिता, जसले तपाईँको वचनलाई सुन्नुभएको छ, अब यी तीनवटा कुराहरूबाट हामीलाई तपाईँ परमेश्वरले अलग राख्नुहोस्। शरीरको अभिलाषाबाट, आँखाको अभिलाषाबाट अनि जीवनको सेखीबाट प्रभु तपाईँले हामीलाई अलग राख्नुहोस् र साँचो तरिकाले तपाईँको सेवा गर्न हामीलाई सिकाउनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।